चाहिँ हाम्रो सामुएल भाइ आउनुहुनेछ, उहाँको निम्ति म छोटो प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु, साँच्चै नै यो समय दिनुभयो। आज वचनको भागमा आउँदाखेरि परमेश्वर बाबा, तपाईँको छोराले जुन वचन लिएर आउनुहुँदैछ त्यो वचन बोल्नमा तपाईँले सहायता गर्नुभएको होस्। उहाँले जुन वचनहरू लिएर आउँदाखेरि त्यो शब्दहरू तपाईँले चयन गर्नमा सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्दछु। सुन्ने सुनाउने दुवैलाई प्रशस्तको आशिष दिनुभएको होस्। सुनेर आज हृदयमा छाप लाउन सकेको होस्, मस्तिष्कले आज स्मरण गर्न शक्ति तपाईँले दिनुभएको होस् भनेर प्रार्थना गर्दछु। आज वचन लिएर आउनुहुने छोरालाई प्रभु तपाईँले आशिषले भर्नुभएको होस् भनेर प्रार्थना गर्छु यीशु प्रभुमा, आमेन। हुन्छ, यो समयमा सामुएल भाइ।
हुन्छ, सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हामी यसो दायाँ बायाँ पछाडि अगाडि चारैतिर फर्केर जय मसीह आरामै हुनुहुन्छ भनेर भन्नेछौँ। हुन्छ, अनि हामी एकचोटि हाम्रो वर्सिप टिमको लागि पनि ताली बजाउनेछौँ। आज एकदमै राम्रो, एकदमै राम्रो वर्सिप अनि प्रेज एन्ड वर्सिपको समय चाहिँ हामीले पाउन सक्यौँ अनि धन्यवाद छ वर्सिप टिमलाई पनि। अनि हुन्छ, सबैजना आरामै हुनुहुन्छ? हामी एकचोटि हालेलुया भन्नेछौँ है सरको स्वरमा। हालेलुया है, सबैजना आरामै हुनुहुँदो रहेछ। ल हुन्छ, हामी आजको वचनको समयमा हामी जानेछौँ। हामी छोटो, सकेसम्म छोटो हामी वचन हेर्नेछौँ अनि मिठो पनि वचन हेर्नेछौँ। अनि आजको वचन चाहिँ अनि म जानभन्दा अगाडि म चाहिँ तपाईँहरूको निम्ति एउटा चाहिँ सानो कहानी चाहिँ भन्न जाँदैछु होइन। तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नु होला है त। अब धेरै होइन, आधी घन्टा जति चाहिँ तपाईँहरूको कान चाहिँ मतिर दिनु है सबैजनाले, हुन्छ? हुन्छ है त। ल ल, अनि के भयो अरे भन्दाखेरि एकजना चाहिँ मान्छे रहेछ। त्यो मान्छेलाई चाहिँ जहिले एकदमै दाँत दुख्दो रहेछ कि। अब फेरि डेन्टिस्ट यहीँ हुनुहुन्छ, फेरि गलत भन्यो भने फेरि झ्याउ भइहाल्छ है। त्यो मान्छेलाई चाहिँ एकदमै दाँत दुख्दो रहेछ, जहिले एकदमै दाँत दुख्ने। अनि दाँत एकदमै बेसरी दुखेको कारण उनले चाहिँ डक्टरलाई अब अति भयो, मेरो दाँत अब धेरै नै दुख्यो भनेर उसलाई एकदमै दुखेर चाहिँ उसले चाहिँ डक्टरलाई देखाउन गएछ। अनि डक्टरलाई देखाएछ। अब डक्टरले अथवा डेन्टिस्ट होइन, उहाँले सबै हेर्नुभएछ दाँत होइन, सबै एक्सरे पनि गरेर हेर्नुभएछ। अनि त्यसमा चाहिँ केही पनि त्यस्तो केही पनि भेट्नु भएन उहाँले है। अनि त्यस्तो सिरियस चाहिँ केही पनि भेट्नु भएन। अनि त्यसपछि अब उसको दाँत चाहिँ अब त्यति धेरै केही पनि प्रब्लम चाहिँ छैन, तपाईँ गएर एकचोटि अब साइकेट्रिस्टलाई चाहिँ हजुरले गएर भेट्नुहोस् भनेर भनेछ है। अनि उसले चाहिँ एकचोटि त्यो साइकेट्रिस्टलाई पनि गएर भेटेछ अनि काउन्सेलिङहरू गरेछ। अनि एकदमै लामो काउन्सेलिङ पछि चाहिँ अब त्यो काउन्सेलिङ गर्ने त्यो डक्टरले अथवा उहाँले चाहिँ के भेट्टाउनु भएछ भन्दाखेरि त्यो मान्छे चाहिँ जहिले बिहान उठ्दो रहेछ। अनि बिहान उठ्ने बित्तिकै उसले चाहिँ ट्याक्क बाहिर बसेर होइन, हातमा चिया लिएर अनि न्युज खोल्दो रहेछ कि सबभन्दा सुरुमा। अनि त्यहाँ न्युजमा त अब के के देखिरहेछ होइन, नेताले यता के गर्यो, उता को मान्छे के भयो, कसले के गलत काम गर्यो, अनि त्यो सबै देखेर चाहिँ उसलाई यति धेरै रिस उठ्दो रहेछ। अनि उसले चाहिँ दाँत एकदमै बेसरी चबाउँदो रहेछ कि के हो यो, के भइरहेछ यहाँ, यस्तो मान्छेहरू किन यति धेरै बिग्रेका भनेर चाहिँ उसले रिसले त्यो दाँतलाई चाहिँ बेसरी दारा किट्दाखेरि चाहिँ उसको चाहिँ दाँत एकदमै दुख्ने समस्या आएको रहेछ है। अनि कतिपल्ट चाहिँ अनि त्यो मान्छेले चाहिँ अनि हामी पनि हाम्रो जीवनमा भएको समस्याहरूलाई लिएर हामी एकदमै फ्रस्ट्रेट हुन्छौँ कि किन यस्तो भइरहेछ प्रभु, अथवा किन मलाई नै किन भन्ने पनि कतिपल्ट प्रश्न आउँछ। अनि त्यो प्रश्नहरूले चाहिँ हामीलाई चाहिँ एकदमै अशान्ति दिन्छ, हामीलाई चाहिँ निद्रा पनि लाग्दैन, अनि एकदमै हामी चाहिँ टेन्सनमा हुन्छौँ जति बेला पनि। अनि त्यो कुराहरू आउँछ। तर हामी विश्वासी चाहिँ हामी त्यसरी फ्रस्ट्रेटेड अनि एकदमै टेन्सनमा एकदमै अशान्तिमा बस्न चाहिँ परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छैन अनि बोलाउनु भएको छैन। हाम्रो बोलावट चाहिँ के छ भन्दाखेरि हामी चाहिँ शान्तिपूर्ण जीवन बिताउने बोलावट चाहिँ हाम्रो छ। आमेन। आज हामी कतिजना शान्तिमा छौँ? कतिजना चाहिँ शान्तिमा हुनको लागि चाहिँ छोरीको नाम शान्ति भनेर राख्ने गर्छन् रे आज। अनि छोरीको नाम शान्ति हुँदैमा चाहिँ आज हाम्रो जीवनमा चाहिँ शान्ति आउँदैन। तर शान्तिमा हुनको लागि चाहिँ अनि हामीले केही कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यो कुराहरूलाई चाहिँ हामी यस घडी हेर्नेछौँ। आज हामी संसारमा हेर्छौँ भने चारैतिर अनि एकदमै चिन्ता फिक्रीका कुराहरू, समस्याका कुराहरू हामीले भेटाउँछौँ। अनि धेरै चाहिँ अनि हाम्रो वरिपरि पनि, हाम्रो छिमेकमा, हाम्रै जीवनमा, हाम्रै परिवारमा हाम्रो कमी कमजोरीले गर्दा कतिपल्ट हाम्रो आवश्यकताहरूले गर्दाखेरि, कतिपल्ट हाम्रो आफ्नै विभिन्न सोचहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै हामीमा चाहिँ अशान्तिको कुराहरू चाहिँ हामीसँग आउँदछ। तर आज हामी विश्वासीलाई चाहिँ अनि परमेश्वरले चाहिँ शान्तिमा जिउनको लागि चाहिँ अनि आज्ञा गर्नुभएको छ। अनि हामी पाउँछौँ बाइबलमा पनि, हामी यूहन्ना 14:27 हामी त्यहाँ पढ्छौँ भने अनि त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ यसरी भन्नुभएको छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। आज हाम्रो हृदयलाई चाहिँ अनि व्याकुल र भयभीत नगराउने तर शान्ति चाहिँ येशू ख्रीष्टले छोडिराखेछु भनेर चाहिँ अनि त्यहाँ चाहिँ त्यो एउटा वचन चाहिँ आज हामीले चाहिँ पाउँदछौँ। अनि कतिपल्ट हामीले संसारमा चाहिँ अनि शान्ति भनेर चाहिँ हामीले त्यहाँ खोज्यौँ भने, हेऱ्यौँ भने चाहिँ कस्तो खालको शान्तिको डिफिनेसन हामीले पाउँछौँ भन्दाखेरि एकदमै निष्फिक्री, जसको जीवनमा चाहिँ एकदमै चिन्तै छैन, समस्या नै छैन। अथवा अब अर्को शान्ति चाहिँ हेर्न खोज्दाखेरि एकदमै आनन्दको ठाउँमा होइन, कता पुरै छेउमा खोला बगिरहेछ अनि एकदमै शान्त छ त्यो ठाउँ, अनि त्यहाँ आनन्दले बसेर एकदमै समय बिताउने, त्यो पनि एउटा शान्तिको विषयमा चाहिँ हामीले चाहिँ संसारमा हामी पाउने गर्दछौँ। अनि यो सबै चाहिँ बाहिरी शान्तिहरूको विषयमा चाहिँ हामीले त्यहाँ चाहिँ पाउँदछौँ संसारमा हेर्छौँ भने। तर हामी वचनमा हेर्छौँ भने हामीले चाहिँ भित्रको शान्तिको विषयमा चाहिँ हामी हेर्दछौँ। हाम्रो आत्मालाई अनि हाम्रो हृदयलाई चाहिँ अनि शान्तपूर्ण बनाउने विषयमा चाहिँ अनि हामीले चाहिँ वचनमा चाहिँ हामी पाउँदछौँ। अनि येशू ख्रीष्टले पनि अनि त्यही कुराहरू चाहिँ आज हामीलाई दिनुभएको छ, त्यो शान्ति दिनुभएको छ, जुन शान्ति चाहिँ हर अवस्था अनि हर परिस्थितिमा चाहिँ हामी चाहिँ शान्त अनि एकदमै ढुक्क भएर चाहिँ हामीले बिताउन सक्छौँ। आज पनि हामीले भजन गाउँदै थियौँ, महान प्रभुलाई महिमा भन्ने, अनि त्यो भजनमा पनि त्यही कुराहरू लेखिएको छ कि म निश्चिन्त छु, म निर्धक्क छु, मेरो वर्तमान, मेरो भविष्य सबै थोकहरूलाई लिएर चाहिँ म चाहिँ एकदमै निर्धक्क छु भनेर अनि त्यहाँ लेखिएको छ। अनि त्यो शान्ति चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ दिनुभएको छ। आमेन। अनि त्यो शान्ति चाहिँ के छ भन्दा जब हामी हिब्रूमा गएर हेर्छौँ भने सालोम भन्ने चाहिँ अनि एउटा चाहिँ शब्दलाई चाहिँ अनि त्यहाँ चाहिँ प्रयोग गरिएको छ हिब्रू बाइबलमा है। अनि त्यो सालोम भनेको चाहिँ के छ भन्दा एउटा पूर्णताको चाहिँ कुरा चाहिँ त्यहाँ छ। अनि अर्को चाहिँ harmony with God and others भनेको चाहिँ एउटा असल सम्बन्ध परमेश्वरसँग पनि अनि हाम्रो छेउछाउका सबैजनासँग चाहिँ एउटा असल सम्बन्ध अनि पूर्णताको सम्बन्ध अनि पूर्णताको शान्तिको विषयमा चाहिँ अनि हामीले वचनबाट चाहिँ हामीले पाउँदछौँ। अनि यो शान्ति चाहिँ हाम्रो जीवनमा चाहिँ राखिराख्नको लागि, कायम राख्नको लागि, पूर्णतामा राखिराख्नको लागि चाहिँ हामीले चाहिँ के गर्न पर्ने हुन्छ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। हामी पहिलो नम्बरमा हेरौँ, हाम्रो आवश्यकताहरू पुरा गर्न प्रभुमा भरोसा गर्दै। आज हामीलाई हाम्रो जीवनमा चाहिँ सबैभन्दा धेरै चाहिँ हामीलाई अशान्ति दिने अनि हामीलाई चिन्ता हुने एउटा चाहिँ कुरा के छ भन्दा त्यो चाहिँ आवश्यकता। आज हामी चाहिँ जब हाम्रो जीवनमा जिउँछौँ भने हामीलाई धेरै कुराको चाहिँ आवश्यकता पर्न जान्छ। हरेक दिन चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ केही न केही आवश्यक चाहिँ परिरहेको छ, खाँचो परिरहेको छ। अनि जब हामी त्यो खाँचोबाट गइरहेको छौँ, जब हामी त्यो आवश्यकताहरूबाट गइरहेको छौँ, त्यति बेला चाहिँ हामीलाई चाहिँ चिन्ता आउँछ, फिक्री आउँछ, अनि हाम्रो हृदय चाहिँ एकदमै भयभीत हुन्छ अनि एकदमै व्याकुल हुन्छ। तर वचनले चाहिँ आज हामीलाई के सिकाउँदछ भन्दा हाम्रो आवश्यकताहरूमा पनि अनि आज हाम्रो जस्तो सुकै परिस्थितिहरूमा पनि परमेश्वरको शान्ति चाहिँ आज हाम्रो निम्ति छ। आमेन। आज तपाईँहरूले मलाई साथ दिनुपर्छ है, आमेन आमेन भनेको भने। अनि हामी हेर्छौँ भने वचनमा पनि हामी त्यही कुराहरू पाउँदछौँ। आज हामी पुरानो करारबाट सुरु गर्नेछौँ। आज हामी हेरौँ उत्पत्ति 26 चाहिँ आज हामी सुरुमा चाहिँ अध्ययन गर्नेछौँ। अनि इसाकको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ आज हामीले वचनमा चाहिँ अनि पुरै खण्डै धेरै लामो चाहिँ हामीले पाउँदैनौँ, तर उत्पत्ति 26 चाहिँ इसाककै बारेमा चाहिँ अनि हामी त्यहाँ चाहिँ पाउँदछौँ एउटा च्याप्टर है। अनि त्यो इसाकको बारेमा चाहिँ आज हामी हेरौँ। धेरैपल्ट हामी इसाक भन्ने बित्तिकै खालि अनि अब्राहम र इसाकको त्यो स्टोरीलाई, विश्वासको पिताको स्टोरीलाई हामी हेर्ने गर्दथ्यौँ, तर आज हामी इसाकलाई नै अनि उसको जीवनलाई चाहिँ निहालेर अनि हामीले शान्तिको विषयमा चाहिँ हेर्नेछौँ। अनि यहाँ चाहिँ उत्पत्ति 26 विशेष गरी 17 देखि 33 चाहिँ आज म तपाईँहरूको निम्ति राख्नेछु। अनि त्यो वचनलाई बुझ्नको लागि चाहिँ हामीले सुरुमा चाहिँ उत्पत्ति 26 1 चाहिँ आज हामीले हेर्नुपर्ने हुन्छ। अनि यहाँ यसरी लेखिएको छ, अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए है। अनि त्यहाँ चाहिँ आज हामीले के कुरा पाउँदछौँ भन्दा चाहिँ इसहाक चाहिँ जुन ठाउँमा बसेका थिए त्यो एरियामा त्यो सबै ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ अनिकाल परेको छ। अनि त्यो अनिकालले गर्दा चाहिँ अब इसहाकलाई चाहिँ धेरै खाँचो आवश्यकताहरू उनको जीवनमा आएको छ। कस्तो खालको खाँचो भन्दाखेरि जिउनको लागि बेसिक निड्सहरूको लागि चाहिँ उनलाई खाँचो परेको छ। त्यो समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि जब अनिकाल पर्थ्यो त्यो धेरै एउटा डेजर्ट एरिया धेरै भएको कारणले त्यहाँ चाहिँ पानीको आवश्यकता विशेष गरी, अनि त्यसपछि त्यो पानीले नै अनि त्यो सबै कुराहरू हुने भएको भएर जब अनिकाल परेर पानी नभेट्टाउँदाखेरि चाहिँ सबै थोकमा चाहिँ बन्द, एकदमै भेडा बाख्राहरूलाई के दिने अनि खाना पकाउनलाई पानी चाहियो, सबै कुराहरूको लागि चाहिँ त्यहाँ चाहिँ पानी अनि सबै थोकहरू चाहिने गर्दथ्यो। अनि जब अनिकाल पर्थ्यो अनि त्यसपछि चाहिँ त्यो जीविका चलाउनलाई पनि एकदमै गाह्रो पर्ने गर्दथ्यो है। अनि हामी त्यही कुराहरू चाहिँ तल गएर पढ्दाखेरि हामी पाउँदछौँ। हामी सबै च्याप्टरलाई चाहिँ हेर्ने छैनौँ, तर हामी चाहिँ यहाँ चाहिँ 17 देखि 33 चाहिँ हामी विशेष गरी हेर्नेछौँ। अनि जब इसहाक चाहिँ गरार देशमा गएर बसे अनि त्यहाँ चाहिँ अनि परमेश्वरले चाहिँ त्यहाँभन्दा उता चाहिँ मिश्र देशमा चाहिँ नजा भनेर आज्ञा गर्नुहुन्छ। अनि इसहाकलाई चाहिँ त्यही गरार देशमै अनि त्यही वरिपरि चाहिँ बस्नको लागि आज्ञा गर्नुहुन्छ। अनि त्यसपछि इसहाक त्यही ठाउँमा चाहिँ बस्छन्। अनि बिचमा चाहिँ हामीले एउटा घटना पनि भेट्टाउँछौँ। अनि त्यसपछि त्यही ठाउँमा बसोबास गर्दा गर्दै अनि इसहाकलाई चाहिँ हामी 26:16-18 हेर्छौँ भने त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रो निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लागे, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अब हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि जब चाहिँ इसहाक चाहिँ त्यो गरारमा परिस्थितिहरूको बिचमा चाहिँ त्यहाँ बसोबास गर्दै थिए, परमेश्वरले चाहिँ इसहाकलाई एकदमै धेरै आशिष चाहिँ दिनुहुन्छ है। एकदमै फल्दो फुल्दो, एकदमै भेडा बाख्राहरूमा नि आशिष, सबै कुरामा आशिष, उनले पानीको पनि सबै कुराहरू पाउने। अब त्यो ठाउँमा चाहिँ त्यो कुराहरू उनले सबै आफ्नो आवश्यकताहरू चाहिँ उनको चाहिँ भरपुर चाहिँ हुन्छ। अब चाहिँ के भइरहेछ इसहाकको जीवनमा भन्दाखेरि तपाईँहरूले हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एभ्रिथिङ is going right इसहाकको लाइफमा है, एकदमै सबै कुराहरू चाहिँ सही भइरहेको छ। पानी पनि पाइरहेको छ, पालेको भेडा बाख्राहरू पनि एकदमै फल्दो फुल्दो भइरहेको छ, सबै कुराहरूमा धनी भइरहेको छ। अनि त्यहाँ चाहिँ अब के हुन्छ भन्दाखेरि सबै कुरा ठिक भइरहेको बेलामा अब त्यहाँ फेरि अर्को एउटा समस्या चाहिँ आइपर्छ। त्यहाँ अर्को समस्या के आउँछ भन्दाखेरि त्यो ठाउँको राजा त्यो समयमा चाहिँ अनि अबीमेलेक चाहिँ भनेर भनिने गर्दथ्यो। अनि त्यो अबीमेलेकले चाहिँ अनि इसहाकलाई चाहिँ के भन्दछन् भन्दाखेरि चाहिँ तिमी अब यो ठाउँबाट गइहाल, सबै कुरा ठिक भइरहेछ है, सबै कुरा ठिक भइरहेछ। तर त्यो राजाले, त्यो अबीमेलेकले आएर इसहाकलाई के भने भन्दा अब तिमी यो ठाउँबाट गइहाल। ठुलो समस्या इसहाकको जीवनमा। अब के गर्ने समस्याको बेलामा, अब सबै कुराहरू भइरहेको बेलामा, सबै कुराहरू जुटिराखेको बेलामा अब समस्या आइपुग्यो। अनि के गर्छन् इसहाकले भन्दाखेरि उनले चाहिँ केही पनि नभनिकन, यहाँ हामीले केही पनि त्यस्तो कुराहरू पाउँदैनौँ वचनमा। अनि इसहाक चाहिँ गरारको बेसीतिर भनेको अलि तलतिर गएर चाहिँ उनी चाहिँ त्यहाँ चाहिँ अब इनारहरू खन्न चाहिँ लाग्छन्। अनि त्यहाँ चाहिँ पहिला हामी उत्पत्तिको 10-12 अध्यायतिर हामी हेर्छौँ भने त्यहाँ चाहिँ अब्राहम पनि अनि त्यो समयमा चाहिँ त्यही ठाउँमा अनिकाल परेकै कारणले आएर चाहिँ इनारहरू खनेर बसेका थिए। अनि त्यो इनारहरू चाहिँ परिस्थितिहरूले चाहिँ अनि त्यहाँ चाहिँ पुरिदिइसकेका थिए। अब इसहाकले के गर्छन् भन्दाखेरि अब त्यही ठाउँमा फर्केर त्यही गरारको बेसीहरूमा त्यो इनार भएको ठाउँतिर गएर उनले चाहिँ इनारहरूलाई चाहिँ अब खन्न थाल्छन् है। अब चाहिँ एउटा आशाको किरण चाहिँ हामीले यहाँ देखिरहेछौँ कि अब चाहिँ इसहाकले फेरि पानी पाउनेछन् अनि उनलाई अब सबै कुराहरू हुनेछ, समस्याबाट चाहिँ उनी निस्किनेछन्। तर त्यहाँ चाहिँ त्यस्तो हुँदैन है। उत्पत्ति 26:19-21 हामी त हेर्छौँ भने तलतिर त्यहाँ यसरी लेखिएको छ, बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेट्टाए। ल अझै अर्को राम्रो कुरा, त्यहाँ चाहिँ मूल पनि इसहाकले चाहिँ इसहाकका नोकरहरूले चाहिँ भेट्टाए। तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो।
यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। ल अब हामी यहाँ हेर्छौँ भने एउटा आशाको किरण जुन चाहिँ इसहाकले पाएका थिए, अब आफ्नो बुवाले खनेको इनारहरूमा चाहिँ खनेर अब चाहिँ पानी चाहिँ अनि त्यहाँ चाहिँ मैले पाउनेछु, अनि फेरि पनि मेरो आवश्यकतालाई चाहिँ मैले चाहिँ पुरा गर्नेछु भनेर उनले चाहिँ जुन त्यो एउटा आशा त्यहाँ देखेका थिए, अब त्यो पनि चाहिँ त्यसमा पनि फेरि अर्को समस्या चाहिँ थपियो। के समस्या थपियो भन्दा त्यहाँका मानिसहरूले चाहिँ उनीसँग झगडा गर्न लाग्यो, होइन यो त हाम्रो, तिमी यहाँबाट पनि गइहाल भन्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ गर्न लाग्यो। झगडा गरे भनेर भनेको छ। एउटा इनारमा त ल ठिकै छ, एउटा इनार चाहिँ उनले खनेका थिए, त्यो इनारमा त झगडा गरे। त्यसपछि हामी यहाँ वचनमा पाउँछौँ कि अर्को इनार खन्दा त्यो इनारमा पनि इसहाकसँग चाहिँ त्यहाँका गोठालाहरूले चाहिँ झगडा गरे। अब के गर्ने इसहाकले? गरार देशमा गएर आशिष पाएका थिए, फल्दो फुल्दो भएका थिए, सबै कुराहरू पुगिरहेको थियो। अनि त्यसपछि त्यहाँबाट निस्किन लगाए, त्यहाँबाट निस्केर अनि फेरि अर्को ठाउँमा गए, अर्को ठाउँमा गएर फेरि इनार खनेका थिए, त्यहाँ पनि झगडा गरे। अब फेरि अर्को इनार खन्दा त्यहाँ पनि झगडा भयो। भनेको यति धेरै समस्या, समस्यामाथि समस्या भन्ने गर्छौँ नि हामी कतिपल्ट। त्यस्तै समस्या समस्या चाहिँ त्यहाँ चाहिँ अनि हामी चाहिँ इसहाकको जीवनमा चाहिँ अनि हामीले भेट्टाइरहेको छौँ। आज कतिपल्ट हाम्रो जीवनमा पनि अनि हामीले चाहिँ समस्यामाथि समस्या, समस्यामाथि समस्या के सोचिरहेको हुन्छ, के भइरहेको हुन्छ है, त्यहाँबाट यस्तो यस्तो गरेर एउटा प्लान हुन्छ, हाम्रो योजना हामीले बनाएका हुन्छौँ। अब यो यो गरेपछि यस्तो यस्तो भएपछि चाहिँ मेरो जीवनमा चाहिँ एकदमै सबै कुराहरू चाहिँ मैले पाउनेछु भनेर चाहिँ हामीले प्लानहरू, योजनाहरू बनाइरहेको हुन्छ। तर कतिपल्ट हाम्रो योजना अनुसार, हाम्रो प्लान अनुसार हाम्रो जीवनमा चाहिँ त्यो कुराहरू हुँदैन। आवश्यकता पुरा होला भने झन् आवश्यकता बढ्दै जान्छ। हिजोसम्म मोबाइलको मात्र खाँचो थियो, आज त फेरि गाडी पनि बिग्रियो, होइन? त्यस्तो खालको विभिन्न समस्याहरू चाहिँ आज हाम्रो जीवनमा आउने गर्दछ। आज त्यही कुरा चाहिँ इसहाकको जीवनमा पनि हामीले त्यहाँ चाहिँ पाउँदछौँ। तर एउटा कुरा आज हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ वचनमा चाहिँ कतै पनि इसहाकले चाहिँ त्यहाँका गोठालाहरूसँग पनि गएर झगडा गरे, तिनले त्यहाँका गोठालाहरूलाई पिटे भनेर चाहिँ हामीले त्यहाँ चाहिँ कतै पनि पाउँदैनौँ। इसहाकले चाहिँ निकाल्दाखेरि पनि केही भनेन, अर्को ठाउँमा इनार खन्दाखेरि त्यहाँ झगडा गरे, त्यहाँ पनि केही भनेनन्, अर्को ठाउँमा गएर फेरि पानी भेट्टाएका थिए, त्यहाँ पनि झगडा भयो, त्यहाँ पनि केही भनेनन्। अब इसहाकले के गर्ने त? अब हामी हेरौँ है त इसहाकले अब के गर्छन्। अब हामी हेर्छौँ यहाँ 22 देखि हामी तल हेर्दैछौँ। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत, खुल्ला ठाउँहरू राखे। अनि उहाँले तिनलाई भन्नुभयो, अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्सेबामा सरे। परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तसँग छु। म तँलाई आशिष दिनेछु र मेरो दास अब्राहमको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे र आफ्नो पाल त्यही नै टागे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। आमेन। त्यहाँ जब समस्यामाथि समस्या आइरहेको थियो त्यति बेला चाहिँ इसहाकले चाहिँ त्यहाँ एउटा कुरा के गरे भन्दाखेरि चाहिँ उनले चाहिँ परमेश्वरमा भरोसा गरे आफ्नो आवश्यकता पुरा गर्नको लागि। उनलाई चाहिँ विश्वास थियो कि परमेश्वरले चाहिँ उनलाई जुटाउनु हुनेछ एक दिन, जति नै समस्या आए तापनि, जति नै मानिसहरूले उनलाई खेदो खने तापनि आज उनको जीवनमा चाहिँ परमेश्वरले चाहिँ आशिष ल्याउनु हुनेछ अनि उनको जीवनमा चाहिँ त्यो कुराहरू जुटाउनु हुनेछ भन्ने कुराहरू चाहिँ इसहाकलाई विश्वास थियो। अनि त्यही भएर चाहिँ अनि जब इसहाकले चाहिँ अनि अर्को ठाउँमा गएर खने अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ उनको निम्ति पानी चाहिँ जुटाइदिनु भयो। अनि त्यहाँ चाहिँ तिनले चाहिँ अनि के गरे भनेर लेखेको छ भन्दाखेरि पाल टाँगे। एउटा विश्रामको कुरा चाहिँ आज हामी त्यहाँ देख्दछौँ। कतिपल्ट हामी पनि हाम्रो आवश्यकताहरू देखेर जीवनमा अनि वरिपरिका सबै थोकहरू देखेर हामी चाहिँ एकदमै हैरान पर्छौँ अनि हामी एकदमै चिन्तित हुन्छौँ। तर चाहिँ परमेश्वरले चाहिँ अनि हामीलाई चाहिँ विश्रामको लागि चाहिँ बोलाउनु भएको छ। एक दिन निश्चय पनि आज हाम्रो जीवनमा चाहिँ परमेश्वरको शान्ति अनि विश्राम चाहिँ उहाँले चाहिँ अनि दिनुभएको छ। अनि हामी त्यहाँबाट तल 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 जाँदाखेरि अब विश्राम त पाए, यतिसम्म चाहिँ कन्क्लुजन छैन है इसहाकको स्टोरीमा।
उनले चाहिँ त्यहाँ सबै कुराहरू आफ्नो आवश्यकतामाथि चाहिँ उनले चाहिँ सबै कुराहरू पाएका छन्, जुटेको छ। अनि त्यति हुँदाहुँदै पनि अझै परमेश्वरले चाहिँ अनि त्यहाँ चाहिँ अर्को इसाकद्वारा चाहिँ के काम गर्नुभएको छ भन्दाखेरि त्यहाँको जुन त्यो अबिमेलेक थिए, जिनका मानिसहरूले अनि त्यहाँका वरिपरिकाले अबिमेलेकले जा भनेर भनेका थिए, अनि त्यहाँका गोठालाहरूले झगडा गरेका थिए। अनि त्यहाँ चाहिँ अबिमेलेक चाहिँ इसाक कहाँ आएका छन्। अनि त्यहाँ चाहिँ अब के भएको छ हामी हेरौँ है। 30मा चाहिँ हामी हेर्दछौँ, तब इसाकले तिनीहरूका निम्ति भोज तयार गरे र तिनीहरूले खाए र पिए। बिहान तिनीहरू सबेरै उठे र आपसमा शपथ खाए अनि इसाकले तिनीहरूलाई बिदा दिए र तिनीहरू शान्ति साथ छुट्टिएर गए। त्यही दिन इसाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीले पानी भेट्टाएका छौँ। तब तिनले त्यसको नाउँ सिबा राखे। यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्सेबा भनिन्छ। आमेन। त्यहाँ चाहिँ के भएको छ भन्दा इसाकको जीवनमा त इसाकले विश्राम पाए, इसाकको जीवनमा त इसाकले शान्ति पाए, तर इसाकको जीवनद्वारा त्यो ठाउँमा भएका मानिसहरूले पनि शान्ति चाहिँ त्यहाँ पाएका छन्। शान्तिसँग छुट्टिएर गए भनेर लेखिएको छ। जब अबिमेलेक इसाकको ठाउँमा भेट्न आए तब इसाकले चाहिँ उनलाई कराएर अनि एकदमै मलाई यस्तो गरेको थिइस् भनेर त्यस्तो कुराहरू चाहिँ हामीले त्यहाँ पाउँदैनौँ। इसाकलाई चाहिँ एकदमै नम्र व्यक्ति भनेर अनि हामीले त्यहाँ चाहिँ हेर्न सक्छौँ कि उनले चाहिँ जसले चाहिँ उनलाई चाहिँ नराम्रो गरिरहेका थिए उनीहरूको निम्ति पनि भोज तयार गरेर उनीहरूलाई भोज खुवाएर अनि त्यहाँ चाहिँ एउटा शान्ति चाहिँ उनीहरूको बिचमा चाहिँ आएको छ। आज हामी कतिपल्ट हाम्रो जीवनमा चाहिँ आवश्यकताहरू पर्दाखेरि यदि हामी फ्रस्ट्रेट नभइकन, हामी चाहिँ हैरान नपरिकन परमेश्वरमा चाहिँ भरोसा गर्दै हामी चाहिँ अगाडि बढ्छौँ भने हाम्रो जीवनमा पनि परमेश्वरले विश्राम दिनुहुन्छ, शान्ति दिनुहुन्छ अनि हामीद्वारा सबैमा चाहिँ परमेश्वरले शान्ति ल्याउनुहुन्छ। आज यो वचनले चाहिँ अनि आज हामीलाई चाहिँ यो सिकाएको छ कि आज हामी हरेक क्षण हर समय हामीले चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्छ अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ जुटाउनुहुन्छ। अनि यहाँ चाहिँ अनि हामीले मत्तीमा पनि हामी पाउँदछौँ कि येशू ख्रीष्टले भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको निम्ति प्रार्थना गरिदेऊ। अनि त्यहाँ चाहिँ हामीले त्यही कुराहरू पाउँदछौँ येशू ख्रीष्टले सिकाउनु भएको पनि कि आज हाम्रो शत्रुहरूलाई पनि हामीले चाहिँ प्रेम गर्नुपर्दछ। हुन्छ, हामीसँग अब समय धेरै छैन, म छिटो तपाईँहरूको निम्ति अगाडि बढाउनेछु। अनि अर्को चाहिँ जुन कुराले हाम्रो जीवनमा अनि अरू अरूको जीवनमा शान्ति ल्याउँछ त्यो हो मेलमिलापको सेवा। अब यो मेलमिलापको सेवा भन्ने बित्तिकै हामी मत्ती 5:9 चाहिँ हामी एकदमै पढिरहेको वचन छ, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। आमेन। आज हामीले जब मेलमिलाप गराउँदछौँ त्यहाँ चाहिँ परमेश्वरको शान्ति आउँदछ। अब यो मेलमिलापलाई चाहिँ हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 5:16 र 18मा चाहिँ यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। आमेन। आज हामीलाई चाहिँ ख्रीष्टले, येशू ख्रीष्ट स्वयंले हामीलाई चाहिँ मिलापको सेवा दिनुभएको छ। अनि यो मिलापको सेवा चाहिँ आज हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि जब हामी सुसमाचारलाई चाहिँ घोषणा गर्दछौँ, जब हामी भित्र चाहिँ हामी चाहिँ पवित्र आत्मामा रहेर ख्रीष्टसँग हामी एउटै भएर वचनमा प्रार्थनामा हामी अगाडि बढ्दछौँ भने तब हाम्रो जीवनबाट आफै मिलापको सेवाहरू चाहिँ अगाडि बढ्न सक्छ। अनि जब हामीले अरूलाई पनि ख्रीष्टतर्फ चाहिँ हामीले मिलाप गराउँदछौँ तब चाहिँ उनीहरूको जीवनमा साथसाथै हाम्रो जीवनमा पनि हामीले शान्ति पाउन सक्छौँ। हामी चाहिँ छिटो जानेछौँ। हामी रोमी 12:18 पावलले त्यही कुराहरू भनेका छन्, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। आमेन। कतिपल्ट हामीले डिरेक्टली सुसमाचारद्वारा नभए तापनि हामीले यदि हाम्रो वरिपरि झैझगडाहरू मानिसहरू बिचमा अमेल छ भने हामी चाहिँ तिनीहरूलाई मिलाप गराउने साथसाथै आफू पनि सबैजनासँग चाहिँ हामी मेलमिलापमा बस्छौँ भने त्यसद्वारा चाहिँ आज हामीमा चाहिँ परमेश्वरको शान्ति सधैँ हामीसँग रहन्छ। यदि हामी अरूसँग रिसाउने जति बेला पनि अनि एकदमै हामीमा किचकिच किचकिच हुने अनि अरूको चाहिँ अनि कमी कमजोरीलाई लिएर चाहिँ आज हामी एकदमै त्यो कुराहरूलाई मनमा राखेर अनि त्यही कुरालाई चाहिँ हामीले जति बेला पनि हामी त्यही कुराहरू बोकेर हिँड्यौँ भने हामीमा चाहिँ त्यो मेलमिलापको सेवा चाहिँ अनि हुँदैन। त्यो त झैझगडाको सेवा पो हुन गयो होइन।
अझ हामी जति बेला पनि रिसाएको रिसाइ गर्छौँ भने त्यो मिलापको सेवा भएन, त्यो त रिसको सेवा भयो। आज हामीले जति बेला पनि हामी फिक्री मात्र गर्छौँ भने त्यो चाहिँ मिलापको सेवा भएन, त्यो चाहिँ फिक्रीको सेवा हो। आज हाम्रो जीवनबाट हामीले कस्तो सेवा गरिरहेका छौँ? येशू ख्रीष्टले चाहिँ अनि हामीलाई मिलापको सेवाको निम्ति चाहिँ बोलाउँदै हुनुहुन्छ। आज हामी चाहिँ त्यो मिलापको सेवामा चाहिँ अगाडि बढौँ। अनि हामी फिलेमोनको पुस्तकलाई हेर्छौँ भने अनि त्यहाँ चाहिँ पावलले चाहिँ मिलापको सेवा चाहिँ त्यहाँ चाहिँ गरेका छन्। अनि त्यो बुकमा चाहिँ, त्यो फिलेमोनको पुस्तकमा, त्यो पत्रमा चाहिँ तिनवटा क्यारेक्टरहरू छन्। एकजना चाहिँ पावल, एकजना चाहिँ फिलेमोन, एकजना चाहिँ ओनेसिमस। अनि यो ओनेसिमस भन्ने मान्छे चाहिँ फिलेमोनको घरमा चाहिँ दास थियो। ऊ चाहिँ एउटा त्यति बेलाको समयमा चाहिँ मान्छेहरूले चाहिँ अलिकति धनी, अलिकति सोसियली अलिकति उच्चमा भएकाहरूले, रोमी सिटिजनहरूले चाहिँ विशेष गरी दासहरू राख्ने गर्दथे। अनि त्यो ओनेसिमस पनि फिलेमोनको घरमा चाहिँ अनि त्यहाँ चाहिँ दास थियो। तर फिलेमोनले चाहिँ अनि त्यहाँ चाहिँ अनि केही नराम्रो खराब काम गरेको कारणले अनि धेरै ठाउँमा हामी भेटाउँछौँ कि चोरी गरेको कारणले चाहिँ उनी चाहिँ भागेर चाहिँ अनि त्यहाँ चाहिँ तिनी चाहिँ गएका छन्। अनि अब के हुन्छ भन्दाखेरि चाहिँ ओनेसिमस चाहिँ जब त्यहाँबाट भागेर जान्छ, तिनले चाहिँ अनि पावललाई भेट्छन् है कैदमा। अनि पावललाई भेटेपछि चाहिँ जब उनी पावलसँग चाहिँ अनि उनी चाहिँ हुन्छन्, तब चाहिँ पावलद्वारा चाहिँ उनी चाहिँ ख्रीष्टमा चाहिँ अनि बाँचिसकेका हुन्छन् है। त्यो सुसमाचार सुनेर उनले चाहिँ ख्रीष्टलाई चिनेर, ख्रीष्टलाई एक्सेप्ट गरेर, ग्रहण गरेर उनले चाहिँ नयाँ जीवन चाहिँ पाइसकेका छन्। अब यो फिलेमोन भन्ने व्यक्ति चाहिँ उनी चाहिँ के छन् भन्दा कलस्सीको मण्डलीमा चाहिँ इपाफ्रस हामी पाउन सक्छौँ। कलस्सीको मण्डलीमा इपाफ्रसले चाहिँ अनि जुन कलस्सीको मण्डली चाहिँ अनि त्यहाँ चाहिँ सुरु भएको थियो, त्यो मण्डलीमा चाहिँ अगुवाको रूपमा चाहिँ फिलेमोनले काम गरिरहेका थिए। अनि अब पावलले के गरिरहेका छन् यहाँ भन्दा अब चाहिँ यहाँ अब अमेलको कुरा छ। अब ओनेसिमस चाहिँ पावलसँग छ, अब फिलेमोन चाहिँ एउटा अगुवा छ, पावल चाहिँ अब त्यहाँ चाहिँ एउटा अगुवाकै रूपमा चाहिँ त्यहाँ चाहिँ सबैजनालाई चाहिँ उनले गाइड गरिरहेका छन्। अब पावलले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मिलापको सेवा चाहिँ अनि त्यहाँ चाहिँ अब तिनले गरेका छन्। अब त्यो मिलापको सेवा चाहिँ उनले चाहिँ अब थर्काएर गरेका छैनन्। अब कतिपल्ट हामी पाउँदछौँ भने हामी चाहिँ होइन अलिकति ठुलो छ भने ठुलो अवधामा बसेको मान्छेले चाहिँ कतिपल्ट कमान्ड दिन्छ होइन, यो चाहिँ गर भनेर चाहिँ कमान्ड लेखेर पठाउँछ। आज पावलले पनि त्यहाँ चाहिँ फिलेमोनलाई एउटा कमान्ड लेखेर पठाउन सक्थे, हे फिलेमोन, ओनेसिमसलाई केही पनि नगर, केही गरिस् भने म तँलाई जानेछु भनेर त्यहाँ लेख्न सक्छ। तर पावलले त्यो गर्दैन। पावलले चाहिँ त्यहाँ चाहिँ एउटा एकदमै नम्रताको एउटा पत्र चाहिँ अनि त्यहाँ चाहिँ तिनले लेख्छन्। त्यो पत्रमा हामी पाउँछौँ भने, पढ्छौँ भने सुरुमा चाहिँ उनले प्रार्थनाद्वारा अनि थ्याङ्क्सगिभिङद्वारा धन्यवाद फिलेमोन तिम्रो सेवाको लागि भनेर चाहिँ त्यहाँले चाहिँ तिनले चाहिँ सुरु गरेका छन्। अनि योबाट चाहिँ हामीले के पाउँछौँ भन्दा जब पनि हामीले चाहिँ मिलापको सेवा गरिरहेका छौँ भने, हामीले कसैलाई चाहिँ हामीले त्यो मिलापको सेवा चाहिँ हामीले गर्दछौँ भने हामी चाहिँ एकदमै जर्रो भएर रुड भएर चाहिँ हामीले त्यहाँ चाहिँ गर्ने होइन, तर हामी चाहिँ जेन्टल भएर, एकदमै नम्र भएर अनि एकदमै शालीनताको साथमा चाहिँ हामीले त्यो मिलापको सेवालाई गर्नुपर्दछ। आज त्यो कुरा चाहिँ हामीले यहाँबाट सिक्न सक्छौँ। अनि पावलले चाहिँ त्यो पत्र लेख्दै गर्दाखेरि चाहिँ उनले चाहिँ यहाँसम्म भनेका छन् फिलेमोनलाई कि आज ओनेसिमसलाई केही सजाय तिमीलाई दिन मन छ भने, केही उसको ऋण छ भने त्यो चाहिँ बरु तिमी मसँग हिसाब गर, ओनेसिमसलाई चाहिँ तिमीले छोडिदेऊ। ओनेसिमसलाई चाहिँ तिमीले के गर भन्दा अब दास जसरी होइन भाइ जसरी चाहिँ तिमीले स्वीकार गर। ख्रिस्टमा चाहिँ अब हामी सबैजना एउटै छौँ, तिमीले चाहिँ ओनेसिमसलाई भाइ जसरी चाहिँ तिमीले लिग अनि उसलाई केही सजाय केही पनि छ भने बरु त्यो चाहिँ मलाई चाहिँ तिमीले देऊ भनेर चाहिँ त्यहाँ चाहिँ भनेको छ। आज त्यतिसम्मको अनि जब हामीले नम्रता अनि त्यो हामीले ल्याउँदछौँ भने अनि त्यो मिलापको सेवा चाहिँ साँच्चै नै सफल चाहिँ हुँदछ। अनि त्यही कुराहरू चाहिँ नि हामीले जब फिलिप्पीको 2:3 हामी पाउँदछौँ कि स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आमेन। अनि हामी जब पढ्दछौँ भने धेरै हामीले अध्ययन गर्दै गयौँ भने चाहिँ एउटा चाहिँ हुन्छ इभान्जेलिजम है, तपाईँहरूले ध्यानसँग सुन्नुहोला। एउटा चाहिँ हुन्छ इभान्जेलिजम, इभान्जेलिस्ट, सुसमाचार प्रचार गर्ने। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि एपोलोजिस्ट। एपोलोजिस्ट भनेको चाहिँ आज हामी सबैजना एपोलोजिस्ट नै हौँ।
अनि एपोलोजिस्ट भनेको चाहिँ हामीले चाहिँ हाम्रो फेथलाई चाहिँ कसरी डिफेन्ड गरिरहेको छौँ। आज हामीले हाम्रो विश्वासलाई चाहिँ अरूसँग हेर्दाखेरि, जीवनमा हिँड्दाखेरि चाहिँ कसरी हामीले चाहिँ डिफेन्ड गर्छौँ। अब हामीले सुसमाचारमा चाहिँ हामीले अरूसँग बोल्छौँ, हाम्रो आफ्नो कुराहरू राख्छौँ, तर एपोलोजिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि अरूले चाहिँ हामीसँग उनीहरूको कुरा राख्छन्। अब त्यो समयमा चाहिँ हामीले चाहिँ डिफेन्ड गर्न पऱ्यो हाम्रो फेथलाई। अब त्यति बेला चाहिँ हामीले कसरी गर्ने भन्दा हामीले पत्रुसमा पनि हामी त्यहाँ पाउँदछौँ कि आज हामीले नम्रताको साथमा, सायद पहिलो पत्रुस 3:15 होला, त्यहाँ चाहिँ नम्रताको साथमा चाहिँ अनि तिमीहरूले चाहिँ आफ्नो चाहिँ विश्वासलाई चाहिँ हामी चाहिँ डिफेन्ड गर भनेर अनि त्यहाँ चाहिँ हामी पाउँदछौँ। अब हामी धेरै ढिला नगरिकन हामी अगाडि बढ्नेछौँ। अनि हामी अर्को चाहिँ के छ भन्दाखेरि मेलमिलापको सेवा पछिको चाहिँ एकदमै महत्त्वपूर्ण हाम्रो जीवनमा शान्ति कायम राख्नको लागि चाहिँ छ अन्तर्विन्ती, प्रेयर अफ इन्टरसेसन भन्छ अङ्ग्रेजीमा। अनि यो अन्तर्विन्ती प्रार्थना भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ आफ्नो लागि मात्र सधैँ प्रार्थना गर्ने होइन कि हे प्रभु मलाई नयाँ गाडी दिनुहोस्, हे प्रभु मलाई नयाँ घर दिनुहोस्, हे प्रभु मेरो जीवनमा मलाई आशिष दिनुहोस्। बिहान उठेर नि ठ्याक्क प्रार्थना गर्दा हे प्रभु मेरो जीवनमा मलाई एउटा नयाँ गाडी दिइहाल्नुहोस्। अनि दिउँसो पनि हे प्रभु त्यहाँ एकदमै राम्रो देखिरहेको छु, त्यस्तै चाहियो मलाई पनि। राति सुत्ने बेलामा पनि हे प्रभु मलाई आशिष दिनुहोस्, जति बेला पनि खालि मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्, मलाई खुसी पार्नुहोस् भनेर चाहिँ हामीले धेरैपल्ट भन्ने गर्दछौँ। तर इन्टरसेसरी प्रेयर, अन्तर्विन्ती प्रार्थना चाहिँ के हो भन्दाखेरि जब हामीले अरूको निम्ति प्रार्थना गर्दछौँ त्यो प्रार्थना चाहिँ अन्तर्विन्ती प्रार्थना चाहिँ हो। हामी पहिलो तिमोथी 3:1 र 2 पनि हामी त्यही कुराहरू पाउँदछौँ कि पावलले चाहिँ अनि तिमोथीलाई चाहिँ अनि त्यही कुराहरू चाहिँ अनि त्यहाँ चाहिँ सिकाएका छन् कि अरूको निम्ति प्रार्थना गर। अनि हामी बाइबलमा पनि जब हेर्छौँ भने बाइबलमा चाहिँ अनि येशू ख्रीष्टले पनि अनि अन्तर्विन्तीको प्रार्थना चाहिँ अनि त्यहाँ चाहिँ अरूको निम्ति, चेलाहरूको निम्ति चाहिँ प्रार्थना चाहिँ गरिदिनु भएको थियो। यूहन्नामा हामी त्यो पाउँदछौँ। अनि त्यस्तै गरेर दानियलको पुस्तकमा पनि हामी पाउँदछौँ, दानियलले चाहिँ आफ्नो देशको लागि, आफ्नो जातिको निम्ति प्रार्थना गरेका थिए। मोसाको जीवनमा पनि हामी त्यही कुराहरू पाउँदछौँ, मोसाले पनि आफ्नो जातिको निम्ति प्रार्थना गरेका थिए। हामी बाइबलमा हेर्छौँ भने चारैतिर हामीले चाहिँ अब्राहमदेखि लिएर येशू ख्रीष्टसम्म, येशू ख्रीष्टदेखि लिएर प्रेरितहरूमा, अनि प्रेरितहरूदेखि लिएर आज हामीसम्म, हामी सबैजनामा चाहिँ त्यो अन्तर्विन्तीको प्रार्थना चाहिँ हामीमा चाहिँ हुनुपर्दछ। जब हामीले अरूको निम्ति प्रार्थना गर्दछौँ तब त्यहाँ चाहिँ शान्ति चाहिँ आउँदछ, शान्तिपूर्ण जीवन चाहिँ हुँदछ, हाम्रो मात्र होइन तर अरूको जीवनमा पनि। जब हामी चाहिँ अरूको खाँचोलाई बुझेर, अरूको जीवनको अवस्थालाई बुझेर चाहिँ हामी अरूको निम्ति चाहिँ हामी प्रार्थना गर्दछौँ भने त्यसद्वारा चाहिँ एउटा मिलापको सेवा पनि त्यहाँ हुँदछ अनि उनीहरूको जीवनमा पनि परमेश्वरको काम चाहिँ त्यहाँ चाहिँ हुँदछ। अनि पहिलो तिमोथी 2:1 र 2 पनि पावलले तिमोथीलाई चाहिँ त्यही कुराहरू भनेका छन्। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आमेन। आज यहाँ चाहिँ छेउछाउको मान्छेहरूको निम्ति मात्र होइन कि आज उच्च अवधामा रहेर बसेका राजाहरूको निम्ति पनि अहिलेको समयमा भन्छौँ भने हामी प्रेसिडेन्ट, प्राइम मिनिस्टरदेखि लिएर सबैको निम्ति चाहिँ अन्तर्विन्ती प्रार्थना चाहिँ तिमीहरूले गर भनेर चाहिँ अनि पावललाई चाहिँ तिमोथीलाई चाहिँ सिकाएका छन्। अनि आज अनि हामीलाई चाहिँ अनि यो वचनद्वारा पनि अनि परमेश्वरले हामीलाई त्यही कुराहरू भनिराख्नु भएको छ कि आज चाहिँ हामी चाहिँ अन्तर्विन्तीको प्रार्थनाहरू गरौँ। जब हामी बिहान उठ्छौँ, जब हामी सुत्ने बेला हुन्छ, हामीले केही समय छुट्याएर चाहिँ हामीले अरूको निम्ति प्रार्थना गरौँ। आज हामीलाई वचनमा हेर्छौँ भने येशू ख्रीष्टले त्यही कुराहरू भन्नुभएको छ कि महान आज्ञामा आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। अनि हामी त्यस्तै गरेर हेर्छौँ भने मत्ती 5 तलतिर हामी हेर्दाखेरि पनि तिमीहरूलाई सताउनेहरूको निम्ति पनि प्रार्थना गर भनेर लेखिएको छ। अब त्यहाँ त मनपर्ने मान्छेहरूको निम्ति मात्र त भए हुन्थ्यो, तर शत्रुहरूको निम्ति पनि, जसले तिमीहरूलाई सताउँछन् तिनीहरूको निम्ति पनि प्रार्थना गर भनेर चाहिँ हामीले त्यो आज्ञाहरू पाउँदछौँ। आज हाम्रो जीवनमा जब हामी अन्तर्विन्तीको प्रार्थनाहरू गर्छौँ अनि तब चाहिँ अरूको जीवनमा पनि त्यसले चाहिँ शान्ति ल्याउँदछ, अरूको जीवन पनि शान्तिपूर्ण हुँदछ। अलिकति शान्ति मात्र होइन तर पूर्णताको शान्ति चाहिँ उनीहरूको जीवनमा चाहिँ आउँदछ। अनि यो चाहिँ एउटा प्रार्थनाको निम्ति चाहिँ आह्वान छ, request for prayer, a call to prayer. आज हामी हरेक विश्वासीलाई चाहिँ त्यो कल छ, त्यो बोलावट छ कि आज हामीले चाहिँ अरूको निम्ति चाहिँ प्रार्थना गरौँ। आज हामी हरेक विश्वासीहरूको निम्ति चाहिँ बोलावट छ कि आज हामी परमेश्वरमा भरोसा राखिराखौँ। आज हामी हरेकजनाको निम्ति चाहिँ बोलावट छ कि आज हामी चाहिँ हर समय चाहिँ अनि मेलमिलापको निम्ति चाहिँ अनि हामीले चाहिँ सेवा गरिराखौँ। आज त्यो बोलावट चाहिँ अनि परमेश्वरले हामीलाई दिनुभएको छ। आज हामीलाई यो शान्तिपूर्ण जीवन चाहिँ जिउन परमेश्वरले बोलाउनु भएको छ। अनि आज हामी हरेकको जीवनमा चाहिँ त्यो शान्ति चाहिँ हुनुपर्दछ। बाहिरको शान्ति मात्र होइन, तर भित्रबाट हुने शान्ति, हाम्रो आत्मामा, हाम्रो हृदयमा जब चाहिँ अनि परमेश्वरको वचन हुँदछ, जब चाहिँ हामी उहाँमा चाहिँ भरोसा राख्दछौँ भने आज हाम्रो जीवनमा चाहिँ त्यो शान्ति चाहिँ अनि आज हामीले पाउन सक्दछौँ। आज हाम्रो जीवनमा चाहिँ शान्तिपूर्ण जीवनको निम्ति चाहिँ अनि परमेश्वरले चाहिँ अनि हामीलाई चाहिँ बोलाउनु भएको छ। अनि हामी चाहिँ अनि शान्तिको लागि चाहिँ अनि हामी चाहिँ अगाडि बढ्नु पर्दछ। अनि त्यो पूर्णताको शान्तिको जीवनमा चाहिँ अनि हामी चाहिँ अगाडि हुनुपर्दछ। अनि आज चाहिँ हामी संसारमा देख्छौँ भने, अब हामी अन्तिममा आइसकेका छौँ। हामी संसारमा देख्छौँ भने हरेकजना चाहिँ अनि हरेक मानिसहरू चाहिँ शान्तिको खोजीमा चाहिँ छन् है। हरेकजना चाहिँ शान्तिको खोजीमा छन्, हरेकजनालाई चाहिँ शान्ति चाहिएको छ। समस्याहरूबाट उनीहरूलाई चाहिँ एकदमै टाढा भाग्नु छ, शान्ति एकदमै खोजिरहेको छ। तर आज हामी क्रिस्चियनहरू चाहिँ अनि आज हामी विश्वासीहरूको निम्ति चाहिँ परमेश्वरले चाहिँ शान्ति चाहिँ अनि राखिदिइसक्नु भएको छ। अनि त्यो शान्ति चाहिँ आज हाम्रो जीवनमा राखिदिइसक्नु भएको छ। बाहिरको कुराहरूबाट मात्र आज हामीले शान्ति पाउँदैनौँ। हाम्रो जीवनमा सुख मात्र हुँदाखेरि, हाम्रो जीवनमा राम्रो कमाइ मात्र हुँदाखेरि, हाम्रो जीवनमा राम्रो घर मात्र हुँदाखेरि, सबै कुराहरू राम्रो हुँदाखेरि मात्र शान्ति हुने चाहिँ होइन। तर आज हाम्रो बिचमा चाहिँ समस्या हुँदाखेरि पनि, अरूले हामीलाई सताउँदाखेरि पनि, अरूले हामीलाई चाहिँ झगडा गर्दाखेरि पनि परमेश्वरको शान्ति चाहिँ आज हाम्रो जीवनमा चाहिँ परमेश्वरले दिनुभएको छ। अनि यो शान्ति अरू कतैबाट हामी पाउन सक्दैनौँ, तर येशू ख्रीष्टबाट मात्र हामी पाउन सक्छौँ। जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जब उहाँको वचनमा अनि उहाँको आज्ञामा हामी हिँड्दछौँ भने, पवित्र आत्मामा हामी हिँड्दछौँ भने, हामीले वचन अध्ययन गर्दछौँ भने त्यो शान्ति चाहिँ हाम्रो जीवनमा आउनेछ। आमेन। हुन्छ, हामी अनि यस घडी अनि सबैजना चाहिँ अनि हामी चाहिँ उठ्नेछौँ। अनि हामी हाम्रो वर्सिप टिमले पनि आज हामीलाई सहायता गरिदिनु होला। अनि त्यो कोरस सँगसँगै हामी केही प्रार्थना गर्दै चाहिँ हामी अगाडि चाहिँ हामी बढ्नेछौँ। हामी हे हाम्रो पिता पनि गाउँछौँ।